ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको 32 गते साउन महिनाको अन्तिम दिन रहेको छ। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्ममा तपाईँको लागि बिहानदेखि बेलुकासम्मका सम्पूर्ण कार्य भोलि साउन महिना अन्तिम दिन रहेको छ। अन्तिम दिनको समयलाई ग्रह गोचरहरूले के कस्तो फल दिँदैछ त पर्सिबाट भाद्र 1 गते सुरुवात हुँदैछ। पर्सिबाट सूर्यनारायण भगवानले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। यस्तो परिवेश र परिस्थितिमा तपाईँको लागि रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, घर, जग्गा, जमिन, आफ्नो काम कर्म विभिन्न क्षेत्रमा लिएर समग्रमा हामीले चर्चा गर्नेछौँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्दैन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूसँग सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै अब हामी पहिला पञ्चाङ्गको बारेमा चर्चा गर्नेछौँ। भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको 32 गते साउन महिनाको अन्तिम दिन, पर्सिबाट भाद्र महिना प्रारम्भ हुनेछ र भोलि पुत्रदा एकादशी पनि रहेका छन्। साथमा चाहिँ तपाईँको भोलि शक सम्वत 1946 र नेपाल सम्वत 1144 र भोलि तपाईँको अगस्त महिनाको 16 तारिक रहेको छ। यसै गरी कालयुक्त तपाईँको लागि दक्षिणाय वर्ष र भोलि शुक्रबारको दिन श्रावण शुक्ल पक्ष तिथिमा एकादशी तिथि पुत्रादा एकादशी रहेका छन्, जसमा तपाईँको लागि यो पर्सि बिहानको 5 बजेर 5 मिनटसम्म अनि त्यसपछि त्रयोदशी प्रारम्भ हुनेछन्। नक्षत्रमा मूल नक्षत्र र यो पर्सि बिहानको 10 बजेर 11 मिनटसम्म अनि त्यसपछि चाहिँ पूर्वषाढा नक्षत्र प्रारम्भ हुनेछन्। एक योगमा चाहिँ विष्कम्भ योग परेको छ, आनन्द योगमा स्थिर योग परेको छ। चन्द्रमा धनु राशिमा, दिनमान घडी तपाईँको 13 घडी 4 पला, सूर्योदयको समय 5 बजेर तपाईँको लागि 35 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 39 मिनटमा हुनेछन्। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मलाई कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। भोलिको दिन पुत्रदा एकादशी बैतडी विश्वनाथ मन्दिरमा साउने मेला समाप्त र यसै गरी भोलिको दिन अद्भुत शुभ योग र राम्रो योगहरू पनि परेको छ। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा अब हामी पहिला राशिफलमा चर्चा गर्नेछौँ। मेष राशिबाट सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने पनि तपाईँले सेयर, लाइक र कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्। रोग र ऋण शत्रुहरूले तपाईँहरूलाई कुनै पनि दुःख, पीडा, भय नगरोस् भनेर हामी भगवानसँग प्रार्थना गर्दै म समग्रमा सम्पूर्ण क्षेत्रमा अगाडि बढ्दैछु राशिफलको बारेमा। अब पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका व्यक्तित्वहरूका लागि भोलिको दिनमा तपाईँको लागि शारीरिक स्वास्थ्य सुधारका योगहरू रहेका छन्, तर खानपिनमा ध्यान दिनुपर्नेछ। ऊर्जा, आँट, बल, पराक्रममा केही अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू नआउलान् भन्न सकिँदैन र त्यसकारणले खानपिनमा मुख्य रूपमा ध्यान दिनुपर्ने हुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तान, अनलाइन डिजिटल मार्केटहरू अत्यन्त उत्तम रहेका छन्। प्रेम जीवनमा यदि विवाह गर्न चाहने व्यक्तित्वहरूका लागि या प्रेम सम्बन्ध बिग्रेको खण्डमा भोलिबाट तपाईँको लागि सुधार हुनेछ। अत्यन्त राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू तपाईँका जीवनमा देखिएका छन्। खुसीहरूले भरिपूर्ण छ। उच्च शिक्षा, सन्तानकोबाट तपाईँलाई शुभ फलका प्राप्तिहरू पनि विशेष रूपमा हुन सक्ने योगहरू भोलिको दैनिक राशिफलका हिसाबले देखिएको छ। यदि मेष राशि हुनुहुन्छ भने चल अचल सम्पत्ति र पैतृक सम्पत्ति विष्णु भगवानको कृपा र लक्ष्मीको कृपा साक्षात रूपमा तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। भोलि साक्षात पुत्रदा एकादशी छन्। एकादशीका तिथिका स्वामी भगवान विष्णु भएका कारणले भोलिको दिन तपाईँको लागि अद्भुत राम्रो छ। प्रेम, विवाह, सन्तानका लागि पनि राम्रो छ भने यसै गरी तपाईँको लागि पति पत्नी, वैवाहिक जीवन, सन्तानको बारेमा, लामो दूरीको यात्रामा, अनलाइन मार्केटहरूमा, घर, जग्गा, जमिन, भूमि, यसै गरी विवादित विषयहरूमा तपाईँको लागि विजय प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापार व्यवसायमा राम्रो योगहरू देखिएको छ। खुसीका योगहरू प्रशस्त देखिएका छन्, जसका कारणले भोलिको दिन मेष राशिलाई अनेक क्षेत्रबाट सुधारताका योगहरू रहेका छन्। तपाईँको भाग्यको ढोका खोलिनेछ। उद्योगसँग सम्बन्धित कार्यहरूमा लाभहरू प्राप्ति हुनेछ, प्रबल सम्भावना छ। खुसीका योगहरू छन्। पाहुना पाछाले तपाईँको घरमा भरिपूर्ण रहने देखिन्छ। विगतका केही छुट्टिएका व्यक्तिहरूसँग पुनः जोडिने योगहरू पनि तपाईँका जीवनमा देखिएका छन्। प्रशंसा, खुसी, कार्यालयहरूमा तपाईँको लागि राम्रो प्रगति, उन्नति, व्यापार व्यवसायमा राम्रो फलहरू, कुनै पार्टी या अन्य व्यक्तिहरूसँग जोडिने समय अत्यन्त उत्तम छ। बहुमूल्य समय भएको कारणले समयलाई नष्ट नगरिकन तपाईँ निरन्तर अगाडि बढ्नुहोस्। हरेक क्षेत्रबाट तपाईँको बाटो खुलिरहेछ, भाग्यले पनि साथ दिइरहेछ। तपाईँलाई धेरै राम्रो राम्रो नतिजाहरू विगतमा तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ, खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। उत्कृष्ट दिनहरू तपाईँका जीवनमा देखिएका छन्। राम्रो राम्रो प्रतिफल र परिणामहरू तपाईँले पाउनुहुनेछ। यसका कारणले गर्दा जति पनि मेष राशिको व्यक्तित्व हुनुहुन्छ, मेष राशिका व्यक्तित्वहरूका लागि भोलिको दिन राम्रो छ। भोलिको दिनमा तपाईँले कुनै पनि कालो या सेतो कमिलाहरू यदि पिठो मिसाएर तपाईँले खान दिएमा तपाईँको लागि जति पनि नेगेटिभ एनर्जीहरू छ त्यो अन्त हुनेछ। खुसीका समाचारहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ। अब यसै गरी मैले अर्को वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तित्वहरूका लागि भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको अन्तिम दिन छ। अद्भुत शुभ र अत्यन्त राम्रो योग परेको छ। भोलि स्वास्थ्यमा पनि राम्रै फल पाउन सक्नुहुन्छ। प्रेम, विवाह, सन्तान, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लिनुपर्ने रकमहरू, घर जग्गा जमिन भूमिसँग सम्बन्धित, कल कारखाना, व्यापार व्यवसायसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। पारिवारिक जीवनमा भने अलिकति मध्यम छ। बुबा आमा, दाजुभाइ दिदीबहिनीसँग झगडा नगर्नुहोला। पति पत्नी बीचको सम्बन्ध राम्रो छ। आलस्य र ऊर्जामा अलिकति केही कमी कमजोरी, शारीरिक विषयको रूपमा चाहिँ अलिकति आफूले ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। रचनात्मक तरिकाले आफूले काम गरेर अगाडि बढ्ने, साथसाथै तपाईँले केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने, जीवनमा धेरै खुसीहरू प्राप्त हुन सक्ने योगहरू पनि विशेष रूपमा देखिएका छन् तपाईँको जीवनमा। प्रत्यक्ष त्यसको तपाईँले भोग गर्न पाउनुहुनेछ र विभिन्न ठाउँबाट सम्मान र आशा मारिएका कामबाट पनि, व्यापारबाट पनि तपाईँले लाभहरू प्राप्ति गर्ने समयको सिर्जना हुनेछ। भाग्यका ढोकाहरू प्रत्यक्ष रूपमा खोलिनेछन्, यहाँ कसैले पनि तपाईँलाई रोक्न सक्ने छैन। जस कारणले गर्दा भोलिको दिन वृष राशिलाई लटरी, भाग्य चिट्ठा, पैतृक सम्पत्ति, आफ्नो जीवन जीवनसाथीप्रतिको एकदमै राम्रो छ। कुनै व्यक्तिको काममा चाहिँ हस्तक्षेप गरेर रिस उठाउने कार्यहरू नगर्नुहोला, यसले समस्यामा पार्न सक्छ। सजिलै तपाईँले हरेक पक्षलाई, हरेक समस्याहरूलाई आफैले हल गर्न सक्ने सम्मान सम्मानितका योगहरू छन्। जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू सहकर्मीबाट, अनेक व्यक्तिहरूबाट प्राप्ति हुन सक्ने योगहरू रहेको छ र सही तरिकाले आफ्नो कामहरूलाई गलत र सही भनेर छुट्याउन पनि सकिन्छ। बीचबीचमा केही निरस्तको भावना उत्पन्न भए पनि तपाईँको जीवनमा प्रत्येक क्षेत्रबाट खुसी जोडिने देखिएको छ। भोलिको दिन तपाईँको लागि केही पिछडिएका आफन्तजनहरूबाट मिल्न पाउँदा खुसीहरू प्राप्ति हुनेछ। भोलिको दिनमा तपाईँले कुनै साना कन्याहरूलाई गएर भोजन गराइदिनाले, चरण कमल स्पर्श गरेर आशीर्वाद लिनाले जीवनमा प्रशस्त मान सम्मान, इज्जत, खुसीहरू पाउन सक्नुहुन्छ। भाग्यको ढोकाहरू खोलिनेछ। अब यसै गरी मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भोलि मिथुन राशिको लागि एकदमै झन् शुभ रहेको छ, सबैभन्दा राम्रो रहेको छ। भोलिको दिन अद्भुत चमत्कार रहेको छ तपाईँको लागि। राज लक्ष्मी योग र लक्ष्मी योग परेको छ। यसका कारणले गर्दा तपाईँको लागि स्वास्थ्य राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ, सुख सुविधाको वृद्धि हुनेछ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल बहुराष्ट्रिय कम्पनी, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू विभिन्न ठाउँबाट हात लागि हुने योगहरू प्रशस्त देखिएका छन्। खुसीहरू तपाईँका जीवनमा प्रशस्त प्राप्ति हुनेछन्। हरेक कार्यहरू तपाईँको सहज रूपमा अगाडि बढ्नेछन्। आफ्नो काम आफू स्वयं गरेर पनि अगाडि बढ्न सक्ने योगहरू देखिएको छ। आँटेका ताँटेका काम कर्ममा शुभ फलको प्राप्ति भएर तपाईँ अगाडि बढ्न सक्ने मिथुन राशिलाई देखिन्छ। लामो दूरीको यात्रा र विदेशमा बसेर काम गर्नेहरूलाई पनि राम्रो छ। अर्को कुरा चाहिँ प्रेम जीवनमा चाहिँ अलिकति विचार गर्नुहोला। काम गरेको ठाउँ, आशा मारेका ठाउँहरू, आफूले राज्य, कूटनीतिक, सामाजिक, सरकारी जागिरका क्षेत्रमा पनि राम्रो छ। बुबा आमा र दाजुभाइ दिदीबहिनीसँग कुरा नमिल्न सक्छ। वैवाहिक जीवनमा भने अलिकति तनावको विषय आउन सक्छ। आर्थिक पक्षलाई हेर्ने हो भने अत्यन्तै उत्तम छ। तपाईँको दिनमा केही व्यस्तता, आफ्नो कामलाई अलिकति प्राथमिकता दिने योगहरू छन्। तपाईँको केही पैसाहरू बचत गर्न सकिने, केही सिपहरू सिक्न सकिने, नयाँ तरिकाले कामहरू गर्न सक्ने, समस्याबाट हल गरेर अगाडि बढ्न सक्ने र अर्को कुरामा चाहिँ तपाईँको वरपरका मानिसहरूलाई प्रभावित पार्न सक्ने, बुझ्न सक्ने, रोमान्स, रोमान्टिक तपाईँको लागि केही सेमिनार पार्टीहरूमा सहभागी हुने, मिठो मसिनो भोजनहरू ग्रहण गर्ने, आफ्ना विचारधाराहरू राख्न सक्ने, इच्छा शक्तिहरूको वृद्धि हुने विभिन्न सरोकार कामहरू तपाईँका जीवनमा देखिएका छन्। साथीसँगको बिचमा नकारात्मक प्रभावहरू केही रहन सक्छ। बोल्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको लागि यहाँ एक अर्काप्रतिको राम्रो सम्भावनाहरू धेरै देखिएका छन्, खुसीहरू धेरै देखिएका छन्। एक अर्काप्रतिको तपाईँको खुसीहरू जोडिनेछ। त्यसका कारणले गर्दा तपाईँको वास्तविक जीवनमा अद्भुत शुभ फलका प्राप्तिहरूसँग जोडिने र भाग्यका ढोकाहरू खोलिने योगहरू धेरै देखिएका छन्, खुसीहरू देखिएका छन्। यस कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ मिथुन राशिको, मिथुन राशिलाई भोलि राज लक्ष्मी र भगवान शिवको कृपा, लक्ष्मीको कृपाहरू प्राप्ति भएको कारणले गर्दा तपाईँको जीवनमा भाग्य उदय हुनेछ, भाग्यको ढोकाहरू खोलिनेछ, राम्रो राम्रो प्रतिफल परिणामहरू, खुसीका योगहरू प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। जीवनमा मान सम्मान, आँट, हरेक कामहरू जुन गर्छु भनेर लागेका कामहरू ती पनि पूर्ण हुने योगहरू रहेका छन्। तपाईँलाई कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू कुनै पनि नआउने जसले जीवनलाई एउटा राम्रो प्रतिफल, परिणामहरू, जीवनमा खुसीहरू बढाइदिने योगहरू रहेका छन्। यसका कारणले गर्दा तपाईँको जीवनमा अद्भुत चमत्कारहरू साक्षात रूपमा प्राप्ति गर्न सक्नुहुनेछ। अब मैले यसै गरी कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारको कुनाबाट हेरेर साथ दिनुहुने कर्कट राशिलाई स्वास्थ्यको विषय भोलि अलिकति साउन महिनाको अन्तिम दिन छ, एकादशीका तिथि पुत्रादा एकादशी रहेका छन्। यसमा चाहिँ अलिकति स्वास्थ्यमा समस्याहरू, बाधाहरू, अवरोधहरू थोरै खानपिनमा सुधार गरेर अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यमा अलिकति नाजुक अप्ठ्यारो परिस्थितिहरू देखेको छ। धनको विषयमा र प्रेमको विषयमा राम्रो अत्यन्तै चमत्कार, गुप्त धन, लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा, नयाँ ठाउँमा लगानी गर्न, नयाँ कारोबारहरू गर्न तपाईँको जीवनमा एकदमै राम्रो छ। प्रेमको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, यहाँ उच्च शिक्षाको प्राप्ति हुनेछ, देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, मान सम्मान इज्जतका ढोकाहरू खोलिनेछन्। वैवाहिक जीवन, प्रेम जीवन, शिक्षा, सन्तान, अचल अचल सम्पत्ति, पैतृक सम्पत्ति, अब कुनै सरकारी कामहरू, आशामारीका कामहरू, बन्द भएका व्यापार व्यवसायबाट दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, अद्भुत शुभ कार्यहरू देखिएका छन्। भोलिको दिन तपाईँको लागि अत्यन्त शुभ छ। वैवाहिक जीवन, जीवनसाथीप्रति पनि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योग, मान सम्मान, इज्जत, धन आदि प्राप्ति हुने योगहरू रहेका छन्। प्रत्यक्ष तपाईँले खुसीहरू विभिन्न क्षेत्रबाट पाउनुहुनेछ, जसका कारणले तपाईँको भाग्यको ढोका प्रत्यक्ष रूपमा खुलेको देखिन्छ। कुनै पनि बाधा अवरोध नआइकन आफू सहज रूपमा तपाईँ निरन्तर अगाडि बढ्न सक्ने त्यस्तो शक्ति, त्यस्तो प्राप्तिका योगहरू, खुसीका योगहरू तपाईँले साक्षात प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। त्यसकारणले निर्धक्क ढुक्कसँग तपाईँ अगाडि बढ्दा जीवनमा धेरै राम्रो राम्रो प्रतिफलहरू आउन सक्ने देखिन्छ। एकभन्दा अर्को क्षमतावान शरीरको सन्तुलनलाई ध्यान दिएर अगाडि बढ्नुहोस्, खानपिनमा सुधार गर्नुहोस्। तपाईँको लागि लाभको विषयमा चिन्ता गर्नुपर्ने अवस्था देखिँदैन। अद्भुत खुसी र तपाईँको लागि राम्रो प्रतिफल परिणाम, अन्जान व्यक्तिसँग भेटघाट, मित्रताको भावहरू तपाईँलाई रहिरहनेछ। प्रेम भाव भरिपूर्ण रहनेछ। कार्यस्थलमा पुराना केही व्यक्तिसँग प्रशंसा, खुसीहरू, व्यावसायिक जीवनमा तपाईँको राम्रो प्रतिफल, कुनै कूटनीतिक राजनीतिकद्वारा काममा सफलताहरू देखिएका छन्। समयलाई बर्बाद नगर्नुहोला, समय अत्यन्तै महत्त्वपूर्ण छ। वैवाहिक जीवनको लागि पनि उत्कृष्ट समय हो। यस कारणले गर्दा समयको सदुपयोग गरेर अगाडि बढ्नमा म विनम्रता अनुरोध गर्दछु। जति पनि हाम्रो यहाँ समग्रमा जो कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा शुभ समय हो। समयको सदुपयोग गर्न पाउँदा आफूलाई जीवनमा धेरै खुसीहरू प्राप्ति हुनेछन्, भाग्यको ढोकाहरू खोलिनेछ, धनको प्राप्ति हुनेछ, सुखको वृद्धि हुनेछ, बलको वृद्धि हुनेछ। तपाईँले कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू जीवनमा देखिँदैनन्। धेरै धेरै ठाउँबाट धेरै राम्रा प्रतिफलहरू जोडिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यसमा कुनै पनि अप्ठ्यारो त्यस्तो भनेर देखिँदैन। अब यहाँहरूले कालो कमिला, सेतो कमिलालाई नै तपाईँले पिठो मिसाएर, विशेष चिनी र आटाहरू मिसाएर खान दिएमा तपाईँको लागि राहु केतु शनि सङ्कटबाट तपाईँको मुक्ति प्राप्ति हुनेछ। राधे श्याम हर हर महादेव। र म सिंह राशि लिइसकेको छु। सिंह राशिका व्यक्तिलाई स्वास्थ्यको अलिकति समस्या, मानसिक तनाव अलिकति बढी हुन सक्ने देखिन्छ। स्वास्थ्यको निकै केयर गर्नुपर्छ, खानपिनमा सुधार गर्नुपर्छ, नत्र स्वास्थ्यमा धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आइरहनेछन्। प्रेम जीवन त्यति राम्रो छैन, शिक्षामा राम्रो छैन, सन्तानको विषयमा चिन्ताको जनक बनेको छ। यात्रा गर्दाखेरि होसियार हुनुहोला, सवारी साधन चलाउँदाखेरि विशेष ध्यान दिनुपर्ने अवस्था तपाईँको जीवनमा देखिएको छ, किनकि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आउन सक्छन्। आर्थिक पक्षमा चाहिँ एकदमै राम्रो छ, धनको प्राप्ति हुनेछ, अचानक लाभ हुन सक्ने देखिन्छ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित, होटल व्यवसाय, ट्राभलसँग सम्बन्धित, पारिवारिक जीवनमा अत्यन्त खुसीहरू प्राप्ति हुने योगहरू धेरै रहेका छन्। लाभहरू प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँको जीवनमा यहाँ चिन्ता अत्याधिक बढी चाहिँ स्वास्थ्यका कारणले र मानसिक तनावको कारण छ। स्वास्थ्यलाई बिगार्ने काम नगर्नुहोला, स्पष्ट रूपमा आफ्ना काम आफू स्वयं गर्नुहोला, अरूको भर नपर्नुहोला। शङ्का, चिन्ता, भयबाट मुक्त हुन सकेमा पैसाको कमी चाहिँ रहने छैन। धेरै स्रोत साधनबाट अरू प्राप्ति गर्न सक्ने देखिन्छ। यसलाई राम्रोसँग बुझेर तपाईँले आफूले आफूलाई ब्याङ्क ब्यालेन्सहरूको वृद्धि गर्न सक्नुहुन्छ। सुख दुःखमा साझेदारमा काम गर्ने व्यक्तिहरूले साथ दिन सक्छन्। भावनात्मक रूपमा शान्तिप्रिय र आत्मविश्वास बढेर जानेछ। खाली समयको सदुपयोग गर्नाले तपाईँको जीवनमा हरेक कार्यहरू, कर्महरू, सकारात्मक परिणामहरू, परिवर्तन बाटोहरू तपाईँको जीवनमा अद्भुत राम्रो देखिएको छ। खुसीहरू हासिल गर्न सक्नुहुन्छ। तपाईँलाई त्यसमा कुनै पनि बाधाहरू, अवरोधहरू, सङ्कटहरू देखिँदैन। भोलिको दिनमा सरसफाइ कर्मचारीहरूलाई तपाईँले केही सक्दो दाल, पैसा या कपडाहरू आदि दिएर उनीहरूलाई प्रसन्न बनाएमा तपाईँको जीवनमा सुख शान्तिहरूको वृद्धि हुनेछ। राधेश्याम हर हर महादेव। यो थियो सिंह राशि। अब मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै गर्दै अब हामी विशेष रूपमा कन्या राशिमा प्रवेश गरिसकेका छौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि 2081 साउन महिनाको अन्तिम दिन हो, यो साउन महिनाको अन्तिम महिना पनि हो। यस कारणले गर्दा 2081मा हामीले समग्रमा स्वास्थ्यको विषय मध्यम छ, खानपिनमा अलिकति ध्यान दिनुपर्छ, तपाईँले अलिकति होसियार हुनुपर्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानको भाषामा निकै राम्रो छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्तिमा राम्रो छ। काम गर्ने ठाउँमा अलिकति खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्, त्यसकारणले अलिकति जोगिनु पर्ने अवस्था देखिन्छ। आफ्ना गोपनीयता रायहरू सेयर नगर्नुहोला। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू, लामो दूरीको यात्रा, धर्मकर्म, श्रीमान श्रीमती बीच प्रेम जीवन, कला सङ्गीत क्षेत्रहरू, यो क्षेत्रमा तपाईँको लागि एकदमै राम्रो र शुभ फलको योगहरू देखिएको छ। एकअर्काप्रतिको राम्रो प्रतिफल परिणाम, शारीरिक र व्यायाम तपाईँको लागि आनन्द लिने, कुनै निष्क्रिय भावमा पुग्न सक्ने र अलिकति तपाईँको लागि यसले शारीरिक योगा, ध्यान, मेडिटेसन गर्दाखेरि ऊर्जा समेत प्राप्ति हुन सक्ने देखिन्छ। भोलिको दिनमा तपाईँले अनेक प्रकारका सुझावहरू, शुभ समाचारहरू, खुसीहरू पाउन सक्नुहुन्छ। तपाईँको लागि आफू दुखी हुनुपर्ने छैन। भविष्यको लागि केही सोच्दा राम्रो होला। वर्तमान समयमा आनन्द र प्रेमका दृष्टिकोणले भरिपूर्ण रहेको छ। माया र प्रेमको आनन्दको कुराहरू देखिन्छन्, खुसीहरू प्राप्ति हुनेछन्, आत्तिनुपर्ने देखिँदैन। धैर्यताका साथ अगाडि बढ्नुभयो भने तपाईँको लागि धेरै राम्रो छ। पति पत्नी बीचमा एकाअर्काप्रतिको माया प्रेमको गाँठो कसिलो भएर खुसी अनुभूति प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। वास्तविक कन्या राशिका व्यक्तित्वहरूका लागि भोलिको दिनमा अलिकति स्वास्थ्य र अनि तपाईँको लागि यो विशेष गरेर काम गर्ने ठाउँको अलिकति ध्यान विचार गर्नुभयो भने जीवनमा धेरै खुसीहरू, आनन्दमय जीवनहरू तपाईँले बिताउने योगहरू रहेका छन्। यसमा बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जति पनि छन् जीवनमा आउने, यी सबै हटेर जानेछन्। तपाईँको एउटा राम्रो प्रतिफल र परिणामहरू जीवनमा निश्चित रूपमा पाउन सक्नुहुन्छ। यस कारणले गर्दा भोलि कन्या राशिको व्यक्तित्वहरूका लागि पनि शुभ समय देखिन्छ। भोलि तपाईँले आफ्नो स्वास्थ्यका लागि सूर्य उदयभन्दा छिटो उठेर, ब्रह्म मुहुर्तमा उठेर तपाईँले स्नान आदि गरेर नुहाउने पानीमा थोरै गहुँ र यसै गरी पहेँलो दाल, रातो सिन्दुर मिसाएर स्नान आदि गरेमा तपाईँको जीवनमा अद्भुत सूर्यको जुन किरणहरू छ, त्यो सूर्यबाट आउने पोजिटिभ भाइब्रेसनहरू छ, त्यसलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको ढोकाहरू खोलिनेछ। अब अर्को मैले तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्नुहुने तुला राशिका व्यक्तिलाई राज लक्ष्मी योग परेको छ। भोलिको दिनमा अद्भुत शुभ लाभहरू हुने सकिने देखिन्छन्। अचानक भाग्य परिवर्तन, अचानक करोडपति, अरबपति, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना आदिबाट तपाईँको लागि लाभै लाभका योगहरू तुला राशिका व्यक्तित्वहरूलाई रहेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, खेलकुद, कला सङ्गीत, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित हरेक क्षेत्रमा तपाईँलाई अद्भुत राम्रो राम्रो योगहरू देखिएको छ। यहाँ प्रशस्त खुसीहरू प्राप्ति हुनेछन्। धनको विषयमा तपाईँको कुनै चमत्कारभन्दा कम छैन। अब अनेक प्रकारका खुसीहरू, लाभहरू, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन आदिबाट लाभका योगहरू छन्। यहाँ तपाईँको बन्द भएका व्यापारलाई पुनः नयाँ रूप, नयाँ ऊर्जा दिएर कामहरू गर्न सक्ने देखिन्छ। खुसीहरू प्राप्ति हुन सक्ने देखिन्छ। आशा मारेका कामबाट, एउटै कामबाट दोहोरो लाभहरू हुन सक्ने देखिन्छन्। पारिवारिक जीवन, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, चल अचल सम्पत्ति, धर्म कार्यहरू, देवलय मठ मन्दिर, तीर्थयात्राका लागि र वैवाहिक जीवनको लागि पनि भोलिको दैनिक राशिफलका हिसाबले नराम्रो भनेर देखिँदैन, राम्रै छ। स्वास्थ्यलाई अलिकति केयर गर्नुहोस्। भोलिको दिनमा ओभरटाइम कामहरू गर्नेहरूका लागि भने अलिकति सङ्घर्ष, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याको सामना गर्नुपर्नेछ। साथीभाइसँगको सम्बन्धमा आर्थिक उन्नति प्रगति हुनेछन्। समस्यालाई हल गर्न सक्ने देखिन्छ। कुनै स्कुल कामहरूबाट मद्दतहरू तपाईँको लागि प्राप्त गर्न सक्ने देखिन्छ। तपाईँको केही गुलाबका फुलहरू आदि भोलि दुर्गा मातालाई चढाउनु भयो, दुर्गा माताको पूजा गर्नु, दुर्गा चालिसाको पाठ गर्नुभयो भने राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। समयमा धेरै कुराहरू तपाईँले प्राप्ति हुनेछन्। यस समयमा तपाईँका लागि आफ्ना हरेक कामलाई बर्बाद नगर्नुहोला। मनको आँखाले व्यक्त गर्न सक्ने, जीवनसाथीसँगको भाषालाई बुझ्न सक्ने योगहरू रहेका छन्। भोलिको दिन वास्तविक जति पनि तुला राशि हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई साक्षात अमृत र लक्ष्मीको कृपा रहेको छ, धनको वृद्धि हुनेछ। भोलिको दिनमा सेतो फुललाई लिएर आफ्नो शिरमा तपाईँले घुमाएर त्यसलाई चाहिँ बग्दै गरेको पानीमा बगाइदिनु भयो भने जीवनमा राम्रो प्रतिफल, खुसीहरू, नेगेटिभ एनर्जीहरू समाप्त भएर पोजिटिभ एनर्जीहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। अब मैले अर्को राशि वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्यको अलिकति केयर गर्नुहोला। हल्का मानसिक तनाव चाहिँ मनमा हुन सक्ने देखिन्छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, भाग्यचिट्टा, लटरीको योगहरू, अचानक लाभका योगहरू रहेका छन्। Share market, online, digital, international, multinational, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिबाट, संस्थाबाट अत्याधिक लाभहरू हुन सक्ने देखिन्छ। फसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुन सक्ने देखिन्छ। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्। त्यस कारणले तपाईले अलिकति होसियार र सजग हुनुपर्ने अवस्था देखिन्छ। यसमा होसियार भइएन भने अलिकति केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू पनि नआउलान् भन्न सकिँदैन। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन यस क्षेत्रमा अलिकति आफू समाधानी र होसियार अपनाउनुपर्छ। घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, दाजुभाइ दिदीबहिनीबाट साथ सहयोगहरू प्राप्ति गर्ने योगहरू रहेका छन्। वैवाहिक जीवन अत्यन्त राम्रो छ, प्रेम जीवन राम्रो छ, सन्तानको विषयमा राम्रो छ, लामो दूरीको यात्रामा राम्रो छ, केही शुभ कर्महरू, शुभ कार्यहरू गर्न सक्ने देखिन्छ। पति पत्नी बिचमा एक आपसमा प्रेमको वृद्धि हुनेछ। यस कारणले पारिवारिक बिचमा चाहिँ तपाईँको लागि जति पनि खर्चलाई त्यसलाई बुद्धिलाई नकार्न सकिँदैन। बुद्धिले गर्दा आफ्नो खर्चलाई नियन्त्रण गर्न सक्ने देखिन्छ। जीवनसाथीप्रतिको लागि, तपाईँको भविष्यको लागि आर्थिक योजना बनाएर अगाडि बढ्न सक्ने, विभिन्न योजनाहरू गर्न सकिने, परिवारमा अद्भुत सफलताहरू प्राप्ति गर्न सक्ने देखिन्छ। जति पनि तनावको विषय थियो त्यसबाट राहत प्राप्ति गर्न योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने नयाँ नयाँ अवसरहरू, नयाँ चिजहरू आफ्नो जीवनमा प्राप्ति हुनेछन्। लामो समयदेखि केही रोकिएका कार्यहरू यो बेलामा तपाईँले पूर्ण गर्न सक्ने सकारात्मक सोचका साथ साथसाथै तपाईँले केही नयाँ कार्यहरू गरिने योगहरू पनि छन्। विवाहित व्यक्तिहरूका लागि विशेष दिन रहनेछ र प्रेमको गहिरोको अनुभूति प्राप्ति हुनेछ। र विशेष गरेर भोलिको दिनमा तपाईँले कुनै लक्ष्मीको पूजा या विष्णुको पूजा गर्दा तपाईँको जीवनमा अझै राम्रो प्रतिफल र परिणामहरू आउनेछ। खीरको भोग लगाउँदा या साना कन्याहरूलाई भोजन गराइदिनाले र आशीर्वाद लिनाले पनि तपाईँलाई माता दुर्गा भवानीको कृपाले सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, धनु राशि। वृश्चिक राशिपछि धनु राशि रहेको छ। धनु राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, हामीलाई देश विदेशबाट संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। अब यहाँहरूको लागि कस्तो रहन्छ त? कन्या राशिको भाग्यमा के कस्तो देखिएको छ, के कस्तो छ धनु राशिका व्यक्तिहरूलाई, यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्दै गर्दै अगाडि बढ्नेछौँ। अब धनु राशि रहेको छ। धनु राशिका व्यक्तिलाई स्वास्थ्यको विषय अत्यन्त राम्रो, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै मान सम्मान, धन, सुख, समृद्धि, एउटा नयाँ ऊर्जाहरू निकै प्राप्ति हुनेछ। प्रेम जीवन अत्यन्त राम्रो देखिन्छ, यात्राको राम्रो छ, शिक्षाको लागि राम्रो देखिएको छ तपाईँको लागि। र धनको विषयमा पनि अचल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धन, लटरी, भाग्यचिट्टाको योगहरू छ। काम गर्ने ठाउँमा धनु राशिले अलिकति सजग हुनुपर्ने अवस्था देखिन्छ, अलिकति जोगिनुपर्छ, त्यहाँ बाधा अवरोधहरू नआउनु भन्न सक्दैन। प्रेम जीवनको हिसाबले अत्यन्त राम्रो छ, पारिवारिक जीवनमा राम्रो छ, शुभ कार्य, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, विभिन्न त्यस्ता कार्यहरूमा सहभागी हुने योगहरू छन्। वैवाहिक जीवन पनि तपाईँको आनन्दपूर्णता रहनेछ। विभिन्न शारीरिक रोगहरू निको हुने र ऊर्जाहरू प्राप्ति हुने, खेलकुदमा भाग लिन सक्ने, 100% अप्रियसित लाभ अनुमान गर्न सक्ने लक्ष्मीको कृपा रहेको छ, जसका कारणले ऊर्जालाई सही ठाउँमा प्रयोग गर्नुहोला। सकारात्मक परिणाम, परिवर्तन, जीवनमा खुसीहरू, राम्रो फलहरू, राम्रो ज्ञानहरू आदि प्राप्त गर्न सक्ने देखिन्छ। मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, व्यापार, व्यवसाय, काम कर्म क्षेत्रबाट तपाईँको लागि निकै राम्रो प्रतिफल, संसारको एक भिडमा आफूलाई छुट्टै एउटा प्रभावहरू प्राप्ति हुने योगहरू रहेका छन्। यसका कारणले भोलिको दिन तपाईँको लागि राम्रो छ। जीवनसाथीसँगको केही कुरालाई लिएर अगाडि बढिने शान्त प्राप्ति, घुमफिरका योगहरू देखिएका छन्। भोलिको दिनमा तपाईँले गाई मातालाई हरियो घाँस, लड्डु आदि आटाहरू खुवाउन सकेमा, गौमाताको सेवा गर्न सकेमा अद्भुत तपाईँलाई सफलता प्राप्ति धनु राशिलाई हुनेछ। अब मैले मकर राशि लिएको छु। मकर राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, मकर राशिका व्यक्तिलाई भोलिको दिन स्वास्थ्यको विषय अत्यन्त उत्तम छ, राम्रो छ। दिनभरि ऊर्जा, आँट, बल, पराक्रम र खुसीले भरिपूर्ण रहने सक्ने सम्भावना छ। एउटा जोस जागिरो योगहरू छन्। रिसमा आवेशमा नआउनुहोला। भोलिको दिनमा लामो दूरीको यात्रा, विदेश यात्रा तपाईँको लागि त्यति राम्रो छैन। शिक्षा दीक्षा त्यति राम्रो छैन। सन्तानको विषयमा त्यति राम्रो छैन। कला, सङ्गीत, खेलकुदमा पनि त्यति राम्रो छैन, मध्यम अवस्था देखिएको छ। चल अचल सम्पत्ति कारोबार गर्दाखेरि, कसैलाई ऋण दिँदाखेरि मकर राशिले भोलिको दिन जोगिनुपर्छ, त्यति राम्रो तपाईँको दिनमा छैन। र काम गर्ने ठाउँमा शत्रु लाग्न सक्छन्, दुःख दिन सक्छन्, तपाईँलाई फसाउन सक्छन् र शत्रुहरू बढी प्रभावित हुन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू भोलि मकर राशिको व्यक्तिहरूले काम गर्ने ठाउँमा एकदमै गोपनीयता अपनाएर काम गर्नुपर्छ। तुला राशिको विदेशको यात्रा कस्तो छ भन्नुभयो, एकदमै राम्रो छ। भोलि पारिवारिक दाजुभाइ, दिदीबहिनी, बुबा आमाबाट साथ सहयोगहरू लिन सक्नुहुन्छ मकर राशिले। पति पत्नी बीचको सम्बन्ध पनि मध्यमै देखिन्छ, प्रेम जीवन मध्यम छ। त्यस कारणले कुनै पनि रिस आवेशमा आएर कुनै निर्णय नलिनुहोला। केही अद्भुत तस्विरको स्वीकार हुने भनेको कोही अचानकै राम्रो योग छ, तर जीवनमा हानिको योगहरू धेरै छ, धनहानि हुन सक्छ, जसले तपाईँलाई मन बिगार्न सक्छ, भावनात्मक रूपमा चोट पुग्न सक्छ। सकारात्मक दृष्टिकोणबाट अगाडि बढेमा राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्, नत्र तपाईँलाई यसले अलिकति प्रभावित पार्न सक्ने देखिएको छ। भोलिको दिनमा केही नराम्रो प्रभावहरू, लडाइँ झगडाहरू, विवादितहरू, मनमुटावका कार्यहरू, एकअर्काप्रतिको विभिन्न क्षेत्रमा तपाईलाई ती अप्ठ्यारा परिस्थितिहरू देखिन सक्छन्। त्यसकारणले दुःख सुखमा साथ दिने पनि शत्रुताको भावना राख्ने छन्, कसैले पनि साथ दिने छैन। त्यसकारणले तपाईले एक अर्काप्रतिलाई अलिकति विनम्र तरिकाले सोचेर अगाडि बढ्नुपर्ने, प्रेम गर्नुपर्ने, रिस आवेशमा आउँदाखेरि धेरै बाधाहरू उत्पन्न हुन सक्ने देखिएका छन्। भोलिको दिनमा तपाईले कुनै दुखी गरिबहरूलाई भोजन गराइदिएमा राम्रो प्रतिफल परिणाम आउने देखिएको छ। भाग्यले साथ दिनेछ। र कुम्भ राशि, कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। कुम्भ राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्यको विषय राम्रो छ र ऊर्जा आँट बल पराक्रमको वृद्धि हुनेछ। प्रेम, विवाह, सन्तान, खेलकुद, सङ्गीत, कलाकार, मोडलिङका लागि अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू, बेरोजगारीहरूका लागि, पार्टनरमा काम गर्नेहरूका लागि र सेयर बजारसँग सम्बन्धित मध्यम छ। भोलि तपाईँको लागि आर्थिक समस्या, पैसा धेरै नै आवश्यकता पर्न सक्छ, पैसा खर्च हुने योगहरू छन्। अचानक पैसालाई तपाईँले राम्रोसँग बचत गरेर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र धेरै नै समस्या तपाईँले सामना गर्नुपर्ने। यी विभिन्न कारणहरू, बाधाहरू तपाईँका जीवनमा जोडिन सक्छन्। पैसाको कमी कमजोरी देखिएको छ। काम गर्ने ठाउँमा चाहिँ राम्रो प्रतिफल परिणामहरू, शुभ फलका प्राप्ति हुन सक्ने देखिन्छन्। व्यापार व्यवसायलाई राम्रो तरिकाले अगाडि बढाउन सक्ने देखिन्छ। वैवाहिक जीवनको हिसाबले तपाईँलाई मध्यम नै हो। पारिवारिकमा बुबा आमा दाजुभाइसँगको सम्बन्ध मध्यम नै रहनेछ। यसकारणले आत्मविश्वास त बढे तापनि सकारात्मक सोचबाट अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। केही मन परिवर्तन, केही बाधाहरू जीवनमा नआउलान् भन्न सकिँदैन, केही पछि गएर पछुताउनु पर्ने अवस्था हुनसक्छ। विभिन्न रचनात्मक तरिकाले केही प्रभावित हुन सक्ने देखिन्छन्। यसकारणले समय अलिकति खराब, बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्ने, जीवनसाथी समस्याप्रति तपाईँको लागि सहानुभूति देखाउन अलिकति गाह्रो हुने योगहरू रहेका छन्। यसका कारणले गर्दा तपाईँले भोलि श्री हनुमान या गणेशजीको चालिसाको पाठ आरती गर्दाखेरि राम्रो हुन्छ। निरन्तर मन्त्र जप गर्नुहोला। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि स्वास्थ्य मध्यम रहनेछ। खानपिनमा विशेष ध्यान दिनु पर्यो। योगा, ध्यान, मेडिटेसन आफूले गर्नुपर्ने हुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा, तपाईँको कुनै कला, मोडलिङ, खेलकुदका लागि एकदमै शुभ योगहरू छ। चल अचल सम्पत्तिको प्राप्ति हुने लाभहरूका योगहरू छन्। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका रिस डाहा गर्ने शत्रुहरू बढी लाग्न सक्ने भएको कारणले कुनै जागिर, पेसा, व्यापार, व्यवसायमा अलिकति होसियार हुनुपर्ने अवस्था देखिन्छ। दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट साथ सहयोगहरू प्राप्ति गर्ने योगहरू छ। एकदमै खुसीका योगहरू छन्। शुभ कार्य, मङ्गलिक कार्यहरूमा सहभागी हुन सक्ने देखिन्छ। प्रेम, विवाह र सन्तान र श्रीमान श्रीमती बीचको सम्बन्ध हेर्ने भने राम्रो छ। तपाईँको लागि सफलता र प्रशंसाका आनन्द लिन सक्नुहुन्छ। व्यक्तिगत जीवनमा अपरिचित व्यक्तिहरूबाट केही सहयोग र केही सल्लाह सुझावका योगहरू, केही लगानीबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, तपाईँ एकअर्काप्रतिको गुणस्तरीय जीवनहरूको वृद्धि हुन सक्ने, आफूले खुसीहरू प्राप्ति हुन सक्ने, समस्याको हल गर्न सकिने र तपाईँलाई राम्रो आशा गर्न सक्ने योगहरू रहेका छन्। वैवाहिक जीवनका लागि विशेष दिन र प्रेमको गहिराईको अनुभूति हुन सक्ने योगहरू रहेको छ। भोलिको दिनमा माछा, मासु, अन्डा आदि तामसिक वस्तुहरूलाई तपाईँले त्याग गर्नुहोला। यो सेवन नगर्नुहोला, यसले कष्टकार बनाउन सक्छ, उन्नतिमा बाधक बन्न सक्छ। भोलिको दिन हनुमान चालिसा, दुर्गा चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला। यो थियो मेष राशिदेखि मीन राशिसम्मको दैनिक राशिफल। भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको अन्तिम दिन पुत्रदा एकादशीको दिन रहेको थियो। सबैको जय होस्, कल्याण गर्नु भगवान विष्णुले भन्दै यो भिडियोबाट म बिदा चाहन्छु र यस्तै प्रकारको भिडियोहरू फेरि लिएर म उपस्थित हुनेछु। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि।